कृषकको भरोसा, खटिखानेको भरोसा, सबैको भरोसा, हाम्रो नेता, मेरो नेता, सिक्किमको नेता, सिक्किमेको नेता, बम बम बोले। यो ड्रोन आउँदैछ, राम्रोसँगले गरिदिनुहोस् ल। बम बम बोले। सबैको
क्रान्तिकारी खुसी छ। बीएस गोले जिन्दाबाद। परिवर्तन आएको छ। छवटा जिल्ला भएको छ। परिवर्तन आएको छ। छवटा जिल्ला भएको छ। गरिबले न्याय पाएको छ। गरिबले न्याय पाएको छ। अमर होस्। एसके पार्टी अमर होस्। आमाले न्याय पाएको छ। आमा योजना भएको छ। आमाले न्याय पाएको छ। आमा योजना भएको छ। बहिनी योजना आएको छ। बहिनी योजना आएको छ। परिवर्तन भएको छ। परिवर्तन भएको छ। शिक्षक रेगुलर भएको छ। परिवर्तन आएको छ। मजदुरले न्याय पाएको छ। परिवर्तन आएको छ। सिक्किमे जनता खुसी छ। सिक्किमे जनता खुसी छ।
कोअर्डिनेटर मिङमा लामु भुटियाजीज्यूलाई नै अगाडि आइदिने अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनुहोस्। गीत पनि दामी आयो। डेप्टी स्पिकर म्याडम श्री राजकुमारी थापा म्याडमलाई नै अगाडि बढाउन चाहन्छु। अन्य जो पार्टीको सिनियर मन्त्रीगणहरूलाई नै अगाडि बढाउन चाहन्छु। सबैले ताली बजाइदिनुहोस्। सबैले, सबैले।
कला राई म्याडम अनि मिङमा लामु भुटिया म्याडम पनि अघि हुनुहुन्छ। हजुर सबैले जोरदार तालीले यहाँनिर साथ दिने हामी अनुरोध गर्न चाहन्छौँ। अभिवादन टक्राउने कार्यक्रम लगिरहेछ भने जोरदार तालीले कृपया हामीलाई साथ दिने म हजुरलाई यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। र यसरी मोर्चा पार्टीको अर्गनाइजेसन विङको तर्फबाट आजका मुख्य अतिथि, विशिष्ट अतिथि महोदय महोदया उहाँहरूलाई माला लगाएर स्वागत तथा अभिवादन जोरदार तालीले। र यसै प्रकार
हाम्रो पेमा छुल्तिङ सर अनि हाम्रो कुङ्गा सर पनि जहाँ हुनुहुन्छ आएर साथ दिनुहोस्। रञ्जना म्याडम। दुई प्रकारको क्यालेन्डर छ, एउटामा सम्माननीय मुख्यमन्त्रीज्यू मात्र हुनुहुन्छ भने अरू म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको ताली बजाइदिने म अनुरोध गर्न चाहन्छु। बम बम बोले, बम बम बोले द्वारा एउटा पोर्ट्रेट। सबैले सबैले ताली बजाइदिनुहोस्। तपाईँहरूको प्यारो नेताको अनुहार देख्दा तपाईँहरूले जोरदार ताली बजाउनुपर्छ। बम बम बोले।
सुश्री।
भन्ने कुरा म तपाईँलाई अलिकति बताउनु पर्यो। रोलु पिकनिक खानुभन्दा पहिलादेखि नै हामीले हाम्रो आजको अहिले पार्टी अध्यक्ष सम्माननीय मुख्यमन्त्री महोदयसँग हाम्रो वार्तालाप भइरहन्थ्यो, भेटघाट भइरहन्थ्यो, मसौदा भइरहन्थ्यो।
अब सिक्किममा राजनैतिक विचारलाई अझै सुदृढीकरण गरेर लान पर्छ भन्ने हाम्रो विचार हुँदा हुँदा यसलाई सुरुवात गर्नका लागि मिति चाहिन्छ, म्याद चाहिन्छ र यसलाई कहिले गरौँ भन्ने कुरा हुँदा हुँदा एक दिन यस्तो हाम्रो सल्लाह भयो कि अब एउटा वनभोज गरौँ, क्रिसमस पनि आइरहेको छ, लोसुङ नामसुङ लोसार लोसुङ आइराखेको छ, त्यसले गर्दाखेरि यो सबैको नाममा नयाँ सालको नाममा एउटा वनभोज गरौँ। वनभोजमा नाच्ने गाउने नाच्ने गाइरहन्छन्, हामी चाहिँ बसेर अलिकति लाइक माइन्डेड मान्छे भेला भएर आगामी दिनहरूको राजनीतिको बारेमा केही मसौदा गरौँ भनेर हामीले चुन्यौँ। अनि यो ठाउँ कसको पर्छ हामीलाई याद थिएन। हामीले सरकारमा डिसी महोदयकोमा, एसपी साहबकोमा त्यस्ता हामीले पर्मिसन माग्नु गयौँ। यो कसको ठाउँ हो त्यसको हामीलाई एनओसी लिएर आइज भन्दाखेरि हामीले खोज्दै लाँदा हाम्रा फुच्चुङ आज्ञाको जमिन हो भने हामी सुन्दाखेरि हामीले फुच्चुङ आज्ञालाई गुहार माग्यौँ, त्यो ठाउँ हामीलाई दिनुहोस् न, हामी वनभोज खान्छौँ भनेर भन्दा उहाँले केही नभनिकन हुन्छ भनेर हामीलाई यो ठाउँ दिएर रोलु 2009 को 21 तारिक यही ठाउँमा हामीले वनभोज खाएका थियौँ। वनभोज त के खायौँ र, वनभोज खाँदा नखाँदा अँधेरी नगरको चौपट राजालाई हाम्रो वनभोज साह्रो पर्यो। र त्यसो हुँदाखेरि यो वनभोज खाँदा हामी त यहाँनिर भाषण गरौँ अनि जनतालाई सबै आफ्नो कुरा सुनाऊ भनेर हामीले भन्न चाहेका थियौँ, तर कारणवश पूजा जस्तो सक्यौँ रोलु मन्दिरमा घोर देवीको पूजा गरिसकेपछि हामी आउँदा आउँदा बाटोमा यस्तो एउटा माहौल क्रिएट भयो, त्यहाँनिर नारा लाउनु स्टार्ट भयो। नारा लाएर आएपछि जनता लटरम्म छ्याप्प बसेपछि हामीले भाषण नगरी धर पाइएन। र त्यति बेला सम्माननीय मुख्यमन्त्री, आजको सम्माननीय मुख्यमन्त्री महोदयले भाषण राख्नुभयो, मैले पनि राखेँ। अनि त्यही भाषणको कारणले गर्दाखेरि यो पार्टी खडा भएन। त्यति बेला त्यो पिकनिकको दिनदेखि न त पार्टी नै छ न त के छ, टुङ्गो न पुच्छरको भनेर हामीलाई त पुरा साह्रो पार्यो। अनि त्यति बेला यो 21 तारिक रोलु दिनले यहाँनिर गोले खेमाको जन्म दियो, गोले खेमाको जन्म दियो। अनि यो गोले खेमाको जन्म दिने दिनमा यहाँनिर यत्र त्यत्र धेरै सरकारी कर्मचारी साथीहरू पनि आउनु भएको थियो। अनि छुट्टीको दिन भनेर आएको थियो उहाँहरू, र छुट्टीको दिन आउँदा पनि उहाँहरूलाई ताण्डा भयो, उहाँहरूलाई केस गरियो, उहाँहरूलाई इन्क्वायरी भयो, भिक्टिमाइज भयो। म उहाँहरूको नाम सुन।
लेप्चाज्यू अनि बेन सोनाम लामाज्यूले पनि यता लगातार आफ्नो कार्यक्रम राखिराख्नुभयो। अनि उहाँ सोनाम लामाज्यूसँग बेला बेला हामी डराउँथ्यौँ पनि। अनि उहाँ ठुलो मान्छे, अनि मलाई अझै पनि याद छ यो माथिको सदमदेखि उता जाँदाखेरि रेलीमा गएको, अनि गाडी अलिक ढिलो हुँदाखेरि उहाँ अलिक ठुलो मान्छे, ठुलै स्वर, उहाँको त्यस दिन मैले अनुभव गरेको 3 किलोमिटरसम्म त उहाँले बोलेकै कुरा हामीले, कराएकै कुरा हामीले सुनेर रेलीमा गएको थियौँ। अनि बेला बेला त प्राय उहाँको सानसानो प्रोग्राम, ठुल्ठुलो प्रोग्राम, ठिकठिकैको प्रोग्रामतिर त हामीले माइक्रोफोन पनि राख्दैन थियौँ, भाषण गर्ने हाम्रोमा पैसा थिएन। उहाँ टाढैबाट जोडले कराउनु हुँदाखेरि साँच्चै रुँदै गरेको नानीहरू पनि छ्याप्प हुने, उहाँ ठुलो मान्छे ठुलो स्वर भएकोले गर्दाखेरि त्यसरी पनि हामीले पार्टीलाई अगाडि लगेका छौँ। अनि यस्तै प्रकारले उहाँले धेरै दुःखहरू गर्नुभएको छ। अनि क्रान्तिकारी साथीहरूले जब हामी इलेक्सन 2014मा म इलेक्सनमा लडेर एउटा एलडिसी गर्दै गरेको मान्छे, अनि म यस्तो व्यक्ति पनि हो, जब मैले भोलिन्टियर लिएपछि दुई दुईपल्ट प्रमोसन हुने व्यक्ति पनि हो फेरि। अनि लास्टमा आएर उहाँले एकजना उहाँले तपाईँ त उहिले छोड्नु भएको छ, तपाईँको कारणले गर्दा मेरो पोस्ट एकदम प्रमोसन रोकिरहेको छ, एनओसी दिनुहोस् न भनेर घरमै आएको थियो। मैले त्यति बेला एनओसी पनि दिँदाखेरि उहाँ प्रमोसन भएको छ। अनि यसरी कार्यक्रममा त्यस दिन कार्यक्रममा हाम्रै साथीहरू धेरैजना क्रान्तिकारी साथीहरू थिए। अनि 2014मा इलेक्सन हारेपछिको अनुभव तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। अनि हारेपछि हामी हाम्रो नेतालाई धेरै प्रकारको सघाउने काम तपाईँहरू अनुभव गर्नुहोस् पनि थिएँ। अनि उहाँहरू जुन बेला हामी सत्तामा पनि थिएन, हाम्रो नेताहरू पनि साइड लागेको बेलामा उहाँहरूले साथ दिनुभएको थियो। बेला बेला म ओखरेमा बस्दाखेरि मेरो घरमा आउँथ्यो, तपाईँ जाति नै हुनुहुन्छ, तपाईँ के गर्नुहुँदैछ भनेर आउनुहुन्थ्यो। उहाँ एकदम बेला गर्नुहुन्छ होला। अनि यसरी नै यो हामीले यो कार्यक्रम सम्माननीय मुख्यमन्त्रीको प्रत्येक पलको दिशा निर्देशनमा हामी अगाडि बढ्दै गयौँ। उहाँले जस्तो जस्तो डाइरेक्सन दिन्छ हामी अगाडि बढ्दै गयौँ। पक्का उहाँलाई मुख्यमन्त्री बनाउने निर्णय गऱ्यौँ अनि पक्का मुख्यमन्त्री नै भए। त्यस टाइममा एडकको सरकार 6 महिनामा गइहाल्छ। हामीलाई त एकदम फेरि हामीले धेरै हौसला पाउँथ्यौँ कि उहाँ एकदम तपाईँहरू नसुताइ बस्नुहोस्, किन सुस्ताउँछौँ। फेरि हामी बजारमा हल्ला एसडिएफबाट पनि धेरैजना छोडेर हामीसँग लाग्यो। यस्तै कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीकै उहाँकै काम गरी गराएको कारणले गर्दा यसपालि 32मा 31 सिट आउन सक्षम भयौँ। अनि 32मा 32 भन्दाखेरि नजाला, किनभने त्यहाँ एमपी त हामीले जितेकै थियौँ। अनि एक दिन बादमा उहाँ त क्रान्तिकारी नै थियो, क्रान्तिकारीको मन कहाँ मान्छ र, उहाँ पनि हामीसँगै सामेल भइहाल्यो। अहिले 32मा 32 छौँ। अनि यसरी परिवर्तनको शङ्खघोष गरेपछि, सरकारमा आएपछि साँच्चै नै परिवर्तन भएको महसुस, यो महसुस गर्ने कुरा हो। अनि परिवर्तन भन्ने सम्माननीय मुख्यमन्त्रीहरूले देख्न पाइँदैन, तर महसुस गर्ने कुरो हो, हामीहरू महसुस गरेका छौँ। अनि पक्का परिवर्तन भए पश्चात, सरकार परिवर्तन भए पश्चात जाति जातिमा टुक्रिएका, धर्म धर्म टुक्रिएकाहरूलाई भएर हामी सक्षम भयौँ, सक्सेस पनि भएको छ। अनि त्यस ताक मलाई अझै पनि याद आउँछ, प्रत्येक मेलामा हाम्रो पवित्र मानवजीले फुटेको सिसा राख्नुहुन्थ्यो। अनि म त्यति बेला उहाँसँग भन्ने गर्थेँ, यो फुटेको सिसाहरू किन राख्नुभयो तपाईँले, प्रत्येक मेलामा हुन्थ्यो। अनि उहाँले भन्थ्यो, हाम्रो समाज हाम्रो धर्म यसरी टुक्रिएको छ। अनि अहिले वर्तमानमा हेऱ्यौँ भने पवित्र मानवज्यूले त्यो फुटेको सिसा राख्नु छोडेको छ भनेपछि हामीले परिवर्तन भएको महसुस गर्नु पर्यो। अझै पनि परिवर्तन भएको छैन भन्छ साथी कतिले, परिवर्तन महसुस गर्ने कुरा हो। अनि त्यति बेला साँच्चै नै भन्नुपर्दा साह्रै साह्रो थियो काम गर्नु, साँच्चै नै हामीले पनि खटेका थियौँ। अनि साथीहरू साँच्चै नै देख्दाखेरि, उहाँहरूलाई देख्दाखेरि हामी साँच्चै नै ती वीर क्रान्तिकारीहरू जो हामीसँग रहेनन्, साँच्चै नै उहाँहरूको बेला बेलामा याद आउँछ। अनि यस्तै प्रकारले कार्यक्रमको परिवर्तनकै कारणले गर्दा जनप्रकोष्ठ खोलियो। सम्माननीय मुख्यमन्त्री रात दिन बिमारीकै सेवामा हुनुहुन्छ। अनि बेला बेला मलाई जनप्रकोष्ठको चिफ कोअर्डिनेटर भाइ प्रभाकरलाई साह्रै माया लाग्छ। उहाँ यस्तो खेल्दो बढ्दो घुम्ने युवामा चाहिँ डाक्टर जति नै भएर रात दिन उहाँ बिमारीको सेवामा लाग्नुपर्ने, बेला बेलामा अधिकारी भएर हाम्रा ती बिमारीहरूलाई हेर्नुहुँदैछन्। अनि यो जनकल्याण प्रकोष्ठलाई आजको यो रोलको साक्षी राखेर धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको कार्यक्रमलाई हेरेर। अनि यसै प्रकारले साँच्चै नै आज सम्माननीय मुख्यमन्त्री भएको भए कस्तो हुन्थ्यो होला, आजको प्रोग्राम 32को 32मा कस्तो हुन्थ्यो होला भनेर मलाई पनि खिन्न भइरहेछ। तर देशमै नाम चलेको हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेम तामाङज्यू सबै देशका सबै स्टेटका चिफ मिनिस्टरले, मन्त्रीमण्डलले, स्पिकरले चिनिने हाम्रो हाम्रो चिफ मिनिस्टर श्री प्रेम सिंह तामाङज्यू कति बेला हामीलाई खुसी लाग्छ भने अस्ति भर्खरै मात्रै सिपिएको मिटिङ यो मिजोरममा भएको थियो। अनि हामी डिप्टी स्पिकर म्याडम, हामी र हाम्रो सेक्रेटरी म्याडमहरू, सेक्रेटरी साहबहरू बसेका थियौँ। अनि त्यति बेला लोकसभाको अध्यक्ष आएर बस्नुभयो। अनि कुरा कुरामै सिक्किमको कुरा निक्लियो। अनि त्यति बेला भन्नुहुँदै थियो, सिक्किमका मुख्यमन्त्री 17 से 18 आवर्स खटते हैं और क्यों विजय नहीं होता है, पहले मैंने तो पहले ही बोला था भनेर भन्नुहुँदै थियो अरू स्पिकरहरूलाई। अनि त्यति बेला हामीलाई गर्व महसुस भयो साँच्चै नै। अनि फेरि मिजोराममा मिटिङमा पनि डिस्कसन भयो। डिस्कसन हुँदाखेरि कुरा भयो त्यति बेला पनि। त्यति बेला हाम्रो देशकै लोकसभा अध्यक्षले आप लोग का चीफ मिनिस्टर क्या करते हैं, बहुत नाम आता है भनेर भन्नुहुँदै थियो। अनि न जनसेवा में है सर और तो कुछ नहीं करता है भनेर भन्थ्यो। हामी चाहिँ पब्लिक का काम करता है और कुछ नहीं, वहाँ तो एकदम हर रोज पब्लिक का काम करते हैं भनेर हामीले भन्थ्यौँ। अनि यसरी नै साँच्चै नै आज म हामी छौँ। अनि पार्टीलाई बचाइराख्नुपर्ने हाम्रो जिम्मेवारी हो, सम्माननीय मुख्यमन्त्रीको मात्रै जिम्मेवारी होइन। अनि यो रोलु दिवसमा हामीले देख्यौँ साँच्चै नै, मैले अस्ति पनि आउँदा युवा हजारौँ युवाहरू खटिराखेको, नारी शक्ति खटिराखेको। अनि हामी एक दिन रोलुको जुन दिवस छ पार्टीलाई डेडिकेटेड गरेर पार्टीको के सन्देश हुन्छ, पार्टीलाई मन राख्न होइन मनबाट पार्टीलाई सघाउनु पर्ने दिन हो। अनि हामी बेला बेला महसुस गर्छौँ एमएलएहरूलाई देखाउनु मात्रै, अनि सामान्य मुख्यमन्त्री आउनु भएपछि नमस्ते गरी फर्किने हाम्रो चलन छ। साँच्चै एक दिन त पार्टीको कारणले गर्दाखेरि सबैजना माथि हुन्छ नि, सबैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै कारणले गर्दा धेरैजना मन्त्री भएका छन्, अनि धेरैजना एमएलए भएका छन्, धेरै माथिल्ला पदमा पुगेका छन्। अनि मैले सिधा नडाटी भन्नुपर्दा म पनि एउटा एलडिसी गर्दै गरेको मान्छे, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि अध्यक्षको कारणले गर्दा सर्वप्रथम म मन्त्री बन्न पुगेँ। अनि शेर्पा जातिबाट देशमै इतिहास भयो। यसरी नै सेकेन्ड टाइम जितेर आउँदाखेरि एउटा स्पिकरको गरिमाई पोस्ट उहाँले मलाई विश्वास गरेर दिनुभयो। त्यो पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि अध्यक्ष महोदयको कारणले गर्दा हो। यदि पार्टी नभएको भए न म मन्त्री हुन्थेँ न स्पिकर हुन्थेँ। अनि तपाईँहरूलाई मैले गर्वसँग भन्नुपर्छ, जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै कारण म स्पिकर भएपछि मैले विदेश घुम्न पाएँ। अनि विदेश घुम्दाखेरि तपाईँहरूलाई भन्न चाहन्छु, जुन सिपिएको मिटिङ अस्ट्रेलियामा भएको थियो, त्यो मिटिङमा भारत देशलाई नै स्मल स्टेटमा अगुवाई गरेर जाने चाहिँ सिक्किम थियो। तपाईँहरूलाई भन्न चाहन्छु, अरू स्टेट थिएन, सिक्किमले भारत देशलाई स्मल स्टेटमा रिप्रेजेन्ट गरेको थियो। अनि स्टेरिङ कमिटीमा चाहिँ सिक्किम विधानसभाको अध्यक्षले स्टेरिङ कमिटीमा छ त्यहाँ, अनि भोटिङ पावर पनि छ। त्यस्तै प्रकारले सिपिएको मेनमा पनि छ। अनि सिक्किम मात्रै यस्तो राज्य हो जसमा दुईटा भोट हाल्नु पाउँछ सिपिएको कमनवेल्थ पार्लियामेन्ट्री एसोसिएसनको मिटिङमा। अनि यदि पार्टीलाई मैले पनि ध्यान नदिएको भए अनि पार्टीलाई नसकेको भए म पनि साँच्चै नै देश घुम्न त के हाम्रो घरमै बसिरहन्थ्यो होला नि। तर खट्नुहोस् न तपाईँहरू, हामी यो चेयर ओगटेर बस्ने होइन। सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ, हजारौँ गोले जन्माइसकेको छ, यसरी हामी पनि मेन्टली प्रिपेयर हुँदै जानुपर्छ। तपाईँहरू आउनुहोस् अगाडि, पार्टीलाई सघाउनुहोस्, सबै स्वार्थ छोडेर तपाईँहरूले पार्टीको लागि दिनुहोस् एक दिन। अनि जब पार्टीको कार्यक्रम हुँदाखेरि अनि तपाईँहरू अगाडि भएर पार्टीको कार्यक्रम हुँदाखेरि त तपाईँहरू एकदमै सुन्न बित्तिकै आउनुपर्ने। अनि बेला बेला त मलाई लाग्छ पार्टीको कार्यक्रम हुँदा पनि जबसम्म लेटर आउँदैन, इन्भिटेसन लेटर आउँदैन, आउँदै आउँदैन। अनि धर्ममा पनि बेला बेला हेर्छु, हाम्रो कतिवटा धर्म, हाम्रो धर्महरूमा पनि जबसम्म मन्दिर गुम्बातिर बोलाउँदा इन्भिटेसन लेटर पठाएर मात्रै आउने दस्तुर छ। अनि त्यो सबै छोडेर साँच्चै नै हामीले पार्टीको कार्यक्रममा त हामीले सुन्न बित्तिकै आउनुपर्ने। साँच्चै ती हिजो आउँदाखेरि मैले महसुस गरेको कुरा, ती नारी इन्टरप्रेनर नारी शक्तिहरूलाई म सलाम गर्न चाहन्छु। आज अस्ति हर्नबिल फेस्टिभलमा सम्माननीय मुख्यमन्त्रीले उहाँलाई सघाउनु भएको कारणले गर्दा उहाँ एकदम हर्नबिल फेस्टिभलमा सक्सेसफुल इन्टरप्रेनर भएर हिजो जति पनि आउनेहरूलाई उहाँले सेलरोटी, चिया, चमेना सबै बाँड्नु भएको थियो पार्टीको निम्ति। उहाँहरूलाई एक ताली बजाइदिनुहोस् तपाईँहरूबाट। यसरी हामीले घुम्दै जाँदाखेरि सम्माननीय मुख्यमन्त्रीको चर्चा देशमा मात्रै होइन, विदेशमा पनि साँच्चै नै महसुस गरेका छौँ। हामीले जापान अनि कोरियामा एम्बेसिडरले पनि सिक्किमका मुख्यमन्त्री और सिक्किम बहुत अच्छा है भनेर भन्थ्यो। अनि जापानमा जाँदाखेरि त साँच्चै नै एम्बेसिडरले हामीलाई रिसिभ गर्नु पनि, हामी पोर्टफोलियोमा एम्बेसिडर निकै माथिको, उहाँहरू आएर रिसिभ गरेर धेरै चर्चा परिचय, सिक्किमकै विषयमा चर्चा परिचय भयो। अनि घुम्दै जाँदाखेरि हाम्रै सिक्किमको फर्स्ट सेक्रेटरी बहिनी नोर्देन उहाँ जापानमा हुनुहुँदछ आइएफएस गरेर, हामीलाई थाहै थिएन। अनि उहाँले डिनर होस्ट गर्नुभएको थियो। साँच्चै नै गर्वसँग, एकदम गर्व कति बेला लाग्यो भन्दाखेरि हाम्रो डिप्टी म्याडमलाई चाहिँ हाम्रो डिप्टी स्पिकर नागाल्यान्डले जिस्काउनु हुँदै थियो, आपका आज तो नाक बडा बडा है भनेको थियो। अनि मैले कुरा बुझिनँ, क्यों नाक बडा बडा है भने मैले यसो हेरेँ, सर आज डिनर होस्ट करने वाला भी सिक्किम है और यहाँ पे खानपीन भी सिक्किम का है, अब हम लोग इन्जॉय कर रहे हैं, आपको आज तो आप लोग को बहुत सब कुछ सिक्किम का चल रहा है यहाँ पे भनेर भन्नुहुँदै थियो। अनि त्यति बेला चाहिँ मैले पनि गर्व महसुस गरेको थिएँ, साँच्चै नै सिक्किमकै हामीले सिक्किमकै लेडी, सिक्किमकै खानपिन हामीले अरू देशलाई पनि हामी हाम्रो अरू स्टेटलाई पनि खुवाउनु पर्दाखेरि उहाँहरूलाई साँच्चै नै बहिनी नोर्देनलाई फेरि पनि यस मञ्चबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले साँच्चै नै सिक्किमकै खानपिन हाम्रो नर्थ इस्टलाई खिलाएको थियो साँच्चै नै। अनि फेरि यो विदेशको कुरा गर्दाखेरि हिजो अस्ति घुमेर आएको, यसले त साँच्चै फरेन कन्ट्रीको कुरा मात्रै गर्नु थाल्यो भन्छ होला। यसैले गर्दा तपाईँलाई आज फेरि भोलि फेरि प्रश्न आउँछ भन्ने डर पनि छ मलाई। स्पिकरले आज यो रोलु दिवसमा सम्भाषण दियो, स्पिकर त बोल्नै नपाउने। तपाईँलाई एउटा भन्न चाहन्छु, जब पार्लियामेन्टमा मिटिङ भयो, स्पिकरहरूको मिट भयो हिजो अस्ति मात्रै, अनि त्यति बेला मलाई साह्रै चासो थियो। त्यति बेला मैले प्रश्न गरेको थिएँ, स्पिकरले चाहिँ पार्टी पोलिटिक्समा भाग लिनु पाउँछ पाउँदैन भनेर सोद्धाखेरि राज्यसभा र लोकसभाको सेक्रेटरी जेनरलहरू सल्लाह गरेर उहाँहरू खसाखुसो गरेर त्यो क्वेसनलाई लास्टमा ओम बिरलाजी अध्यक्ष स्पिकरले के भन्नुभयो भने वैसे कुछ कानुन तो लिखा नहीं है भनेर भन्नुभयो। त्यति बेला मलाई ढुक्क भयो, किनभने हामीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जन्माएको अनि पार्टीकै प्लेटफर्ममा नबस्नु पाउँदा मलाई दुःख लागिरहेको थियो। त्यस दिनदेखि दुःख लागेर आज प्लेटफर्ममा म छु। अनि उहाँहरूलाई पनि भन्न चाहन्छु, कुनै लिखित त्यस्तो पार्टीकै कुरा गर्दा अब स्पिकरको चेयरमा बसे मात्रै त्यति बेला बाइस हुनु हुँदैन भन्ने छ। अनि तपाईँहरूलाई साँच्चै नै आज म यो झन्बेट यो जुन रोलुको दिवसमा साँच्चै उत्सुकता साथ तपाईँहरू धेरै दिनदेखि खटिरहनु भएको छ। अनि यसरी सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष महोदयलाई साँच्चै नै हामी पार्टी अध्यक्ष नदिँदा खिन्न हुन्छ। अनि तपाईँहरूलाई हामीले बोकेकै कुरा हौँ, सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ सिक्किम मोर्चा चाहे म होस् नहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम जल जल हुनुपर्छ भनेर एकदम भन्नुहुन्छ। अनि उहाँ 2017देखि 18सम्म जेलमा हुँदाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम हमेसा साँच्चै नै दिन प्रतिदिन बढ्दै गएको तपाईँहरू हामीलाई महसुस गरेका छौँ। अनि सम्माननीय मुख्यमन्त्री उहाँलाई पनि एकदम पल पलको अनि प्रत्येक पलको को आयो को गयो कहाँ बसेको छ अनि कहाँ गएको उहाँलाई एकदम यो सबै उहाँले रिपोर्ट लिनुहुँदैछ। उहाँ तल मिटिङमा हुनुहुन्छ, उहाँको मन रोलुमै छ। कति इच्छा थियो होला साँच्चै उहाँलाई आज मैले पनि साँच्चै नै बिहान उहाँलाई जब चिफ गेस्ट तपाईँले गरिदिनुपर्छ भन्दाखेरि मलाई कस्तो लागेको थियो भने मैले पनि आज साँच्चै नै सम्माननीय मुख्यमन्त्रीकोबाट केही सुनेर जानुपर्छ भन्ने लागेको थियो। तर सम्माननीय मुख्यमन्त्री हाम्रै लागि गएको कारणले गर्दाखेरि हामी खिन्न होइन, उत्सुकतापूर्वक हामीले रोलुलाई सक्सेस बनायौँ भन्ने पनि तपाईँहरूलाई भन्न चाहन्छु। अनि सम्माननीय मुख्यमन्त्रीकै दिशानिर्देशनमा यो कार्यक्रम भइराखेको पनि हामीले तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। अनि यसरी नै सम्माननीय मुख्यमन्त्रीको धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई त्यति नै चिन्तित हुनुहुन्छ। उहाँ जब आउनु नआउने एकदमै अनेक कोसिस गर्दा पनि आउनु नसक्ने, उहाँसँग सल्लाह भयो, यो कार्यक्रम हामी नै गरेर हामी सक्सेस बनाउनुपर्छ, यो हाम्रो कार्यक्रम हो भनेर हामी भनेको थियौँ। अनि सक्सेस पनि भएको छ। अनि जति पनि तपाईँहरू यस कार्यक्रममा उपस्थित रहनुभयो अन्तिमसम्म, हुन त भाषण सुन्नु अलिक साह्रै हुन्छ,